रिलिजमा आउन लागेको फिल्म देववाणीका डिरेक्टर हुनुहुन्छ बाबु साहेब बलामी र नायिका हुनुहुन्छ अनुजा लेप्चा। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद धन्यवाद,
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आज खास यो विशेष प्रेस मिट के को हो बाबु दाई?
अब खासमा चाहिँ यो सबै अब दर्शकहरूलाई एउटा जानकारी दिउँ भनेर। अब खासमा चाहिँ के भयो भने अब हाम्रो चलचित्र 7 गते पर्सि रिलिज हुनेवाला थियो, त्यो चाहिँ पोस्टपोन गर्नुपर्ने भयो।
हजुर,
अवस्था यस्तै भयो होइन। अवस्था भन्दा पनि राम्रो कुरा हो, राम्रो कुराले नै हामीले पोस्टपोन गर्न लाग्यो। किनभने अहिले चलचित्र अब हाम्रो रसो दीर्घ पनि राम्रै चलिरहेछ, त्यसमाथि पनि अब पूर्णबहादुरको सारङ्गीले चाहिँ बम्पर हानिरहेको अवस्थामा हलहरूको चाहिँ नि चापाचाप भएको अवस्थामा हामीले चाहिँ चलेको सिनेमा र निर्मातालाई कुनै पनि इफेक्ट नपरोस् भनेर चाहिँ हामी बरु आफै ब्याक सर्दिएको के सर्दिएको भएर यो चाहिँ सबै दर्शकहरूलाई र हाम्रो चलचित्र देववाणी हेर्नलाई कुरिरहनु भएका सबैलाई चाहिँ हामी जानकारी गराउनको लागि चाहिँ यो प्रेस मिट गरेको।
तपाईँहरू त खुसी हुनुहुन्थ्यो बाह्र गाउँ एक्सन फिल्म चल्यो भनेर, अब हाम्रो पनि एक्सन फिल्म चल्छ भनेर होइन? अनि के कुरामा चाहिँ डर लाग्यो त?
डर होइन भन्दैछु नि, डर किन, डरको कुरा होइन। मैले भने नि चलचित्र चलिरहेको अवस्थामा कुनै पनि निर्माता एउटा सिनेमा चलिरहेको सिनेमालाई माथिबाट चाहिँ नि हामीले हलमा अब जबरजस्ती भनौँ या त भनौँ हल सो बाँड्दाखेरि त अर्को निर्मातालाई त समस्या हुने भयो। यो मेन कुरा भने यो त निर्माता एक आपसमा त सहयोग गर्नु पऱ्यो नि, त्यो किसिमले चाहिँ निर्मातालाई कुनै पनि इफेक्ट नपरोस्, हाम्रो सिनेमा आएर सबैजनालाई अरूलाई पनि इफेक्ट पर्छ अब भने हामीले एक महिना या त कुनै सर्दाखेरि कुनै निर्माता राम्रो हुन्छ भने त हामीले निर्माताको लागि त सर्दिनु पऱ्यो नि त।
अब कहिले आउँछ त दाइ देववाणी?
अब चलचित्र चाहिँ हामी चाहिँ सल्लाह गर्दैछौँ, कुरा गर्दैछौँ होइन। यो अब हामीले डेट अहिले एनाउन्स गर्दैनौँ, यो हामीले अब टिमले सल्लाह गरेर कुन डेटमा आउने हो तपाईँहरू यही प्रेस मिट मार्फत हामी जानकारी पनि गर्छौँ, पब्लिसिटी पनि गरिहाल्छौँ तुरुन्तै होइन। तर अहिलेको लागि चाहिँ हामी चाहिँ अलि स्थगित गरौँ कि 7 गते चाहिँ देववाणी आउँदैन। हाम्रो चलचित्र देववाणी हेर्नलाई अब मतलब प्रतीक्षा गरिरहनुभएका अब दर्शकहरूलाई होइन, हामीलाई यत्रो कमेन्ट राम्रो राम्रो दिनुभएका दर्शकहरूलाई अल ओभर नेपाल अधिराज्यभर या देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म यही जानकारी गराउन चाहन्छु कि हाम्रो चलचित्र चाहिँ देववाणी 7 गते चाहिँ स्थगित गरेको छ, सिनेमा हलहरूमा आउँदैन र केही दिनमा हामी चाहिँ जानकारी गराएर पोस्टपोन गर्छौँ, पोस्टपोन गरेका छौँ। केही दिनपछि चाहिँ हामी जानकारी गराउन चाहन्छौँ होइन, त्यही हो कुरा।
अनुजाजी, अब त छिट्टै नै आफ्नो काम देखाउन पाइएला दर्शकलाई होइन?
हजुर।
अनि त्यसपछि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्दै र वेटिङमा बस्नु भएको थियो, फेरि पोस्टपोन भएछ फिल्म, कस्तो लागिरहेछ?
हजुर। होइन, राम्रै हो, मेरो लागि पनि राम्रै हो, किनकि म एउटा भनौँ न निर्माता एक्ट्रेस मात्रै नभएर एउटा निर्मात्री पनि हो। त्यो भएर अलिकति ठिक छ, हामी सबैजना मिलेर कोअपरेट गरेर अगाडि बढ्नु नै राम्रो हो जस्तो लाग्यो। अनि हामीजना सबैजना बसेर मिटिङ गरेर ठिक छ नि त पोस्टपोन गरौँ भनेर डेट चाहिँ अहिले हालिहालेको छैन हामीले। अनि फेरि हामी प्रेस मिट गरेर नै भन्छौँ। एकदम खुसी छु होइन, डेट सारेको छु र हामीलाई पनि सपोर्ट हुन्छ, या अब अहिले मुभी चलिरहेको उहाँहरूलाई पनि राम्रो हुन्छ, सबैलाई नै राम्रो हुन्छ। हामी त्यो गन्जागोलमा किन गर्ने होइन, अनि त्यही भएर हामीले अलिकति डेट चाहिँ पोस्टपोन गर्ने सोचिरहेको छौँ। अनि फेरि प्रेस मिट गरेर फेरि हामी डेट एनाउन्स गर्छौँ।
यसमा नायकज्यूको चाहिँ कुरा के थियो? नायकज्यूसँग कुरा भयो कि भएन कुन्दन भारद्वाजसँग?
हजुर, उहाँ पनि खुसी हुनुहुन्छ। उहाँ चाहिँ पहिला चाहिँ ला किन भनिरहनु भएको थियो, अनि फेरि पछिबाट चाहिँ मैले यस्तो यस्तो रिजन उहाँलाई बताएपछि खुसी हुनुभयो, आउँदै हुनुहुन्छ अब 10-20 दिनपछि आउनुहुन्छ।
आउनुहुन्छ नि उहाँ प्रमोसनको टाइममा त?
अब आउनुहुन्छ, उहाँ त आउनै पऱ्यो नि त, यति धेरै माया गर्नुभएको छ सबैजनाले होइन, दर्शकहरू सबै अडियन्सले यति धेरै माया गरिदिनु भएको छ, लाइक हजुरहरूले पनि होइन, सबैले सपोर्ट गर्नुभएको छ उहाँलाई, त्यही भएर उहाँ एकदम खुसी हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ उहाँ पनि। हजुर।
अघि मैले थोरै सिन अलिकति हेरिहालेँ, भरपुर जे होस् अनुजाजी र कुन्दनजीको रोमान्स देख्न पाइने रहेछ
हो, अभियसली हो, देववाणीमा हजुर।
देवबाडीमा। त्यो के अरे, तपाईँलाई कुन सिन गर्दा चाहिँ एकदम धेरै रमाइलो भएको थियो?
तपाईँले जुन सिन हेर्नुभयो त्यो
रमाइलो। हेर्नुभयो नि त।
होइन, त्यही हो।
मैले जुन सिन हेरेको त्यही सिन।
त्यो सिनमा चाहिँ उहाँलाई एकदम रमाइलो भयो
हो, रमाइलो भन्दा पनि कस्तो भने टेक पनि यस्तो भयो दाइ रमाइलो।
होइन। रमाइलो भन्नाले सिनेमाको इमोसनल सिनमा रमाइलो हुन्न मान्छेमा, रोमान्टिकमा त आफै रमाइलो हुनु पर्ने, त्यसमा रमाइलो हुनुभएको थियो किन रोमान्टिक नभइकन त त्यो सिन गर्नै सकिँदैन नि।
ए ए कस्तो भने त्यो त मलाई
त्यो
हजुर हजुर हजुर
हो, त्यही भएर म रुएँ पनि एकछिन हेरेर त्यो आएपछि न, तर खुसी चाहिँ हुनु पर्ने, तर कस्तो आँसु आयो क्या, मैले
हजुर हजुर।
खुसीको आँसु होइन,
खुसीको आँसु भयो मलाई हेर्दा हेर्दै।
होइन हो।
भनेपछि यो फिल्मले इमोसनल पनि देखाउँछ भन्ने बुझ्न सकिन्छ।
इमोसनल पनि छ, त्यो त अभियसली छँदैछ नि त होइन। अब मलाई पढ्न नदिइराखेको दाइ त्यस्तै छ होइन हाम्रो स्टोरी भनिदिउँ किन भनौँ नभन् होइन भन्दिनँ।
कहाँ भन्नु,
खुसी पनि छ, रुनु पनि पर्छ, एक्सन सबै कुरा मिक्सअप मिक्स म्याच छ, नभन्ने ल।
कहाँ स्टोरी सबै कुरा भन्नाले फिल्म कहिले हेर्ने?
होइन, त्यही त, अहिले अब पछिल्लो समय फिल्महरू अलिकति इमोसनल भइसकेपछि दर्शकहरूले इमोसनल एक्सन हुन त हरेक कुरा चाहिन्छ होइन फिल्ममा भरपुर, तर पनि अब तपाईँ आफै अहिले इमोसनल हुनुभयो भनेपछि भोलिका दिनमा दर्शकहरू पनि त बढी इमोसनल हुनुहुन्छ कि कसो बाबु दाइ?
हजुर।
इमोसनल त अब आफ्नो आफ्नो सोच हो होइन, तर मसलेदार सिनेमा हो, एकदम के पैसा असुल सिनेमा बनेको छ। सबै चिज छ, इमोसनल एक्सन सबै कुरा मिश्रण छ र एउटा लेसन दिने पनि मुभी हो यो होइन। यो हेरेपछि थाहा पाइहाल्नुहुन्छ, भोलि अब चाँडै नै हेर्न पाउनुहुन्छ सबैले होइन। अब आइसकेपछि त करिब करिब धेरै कुराहरू हेरिसकेको छ होइन, सिनेमालाई थाहा छ, एकदमै राम्रो भएको छ। इमोसनल
ओके, जस्तो अब अनुजाजी, अनि अधिकांश नेपाली सिनेमामा चाहिँ यो प्रमोसनको टाइममा हुन्छ अथवा विभिन्न इभेन्टमा आफ्नो फिल्म आउँदाखेरि चाहिँ आफ्नो जोडीसँग हिँडिन्छ क्या होइन, अधिकांश फिल्ममा चाहिँ। तर यहाँ चाहिँ अब निर्देशकसँग हिँडिरहनु परिरहेछ, यो दुःख फिल गर्नुहुन्छ कि खुसी? किनभने तपाईँसँग जोडी हुनुहुन्न क्या अहिले, जोडी खोइ भनेर सोद्धाखेरि के भन्नुहुन्छ, कतिको मिस गर्नुहुन्छ जोडीलाई चाहिँ?
बाबु साहेब बलामी
मिस गरिरहेको छु, उहाँसँग कुरा पनि भइरहेको हुन्छ, उहाँले पनि धेरै मिस गर्नुभएको छ, कतिखेर नेपाल आउने कतिखेर आउँछु म, एकदम मिस गर्नुभएको छ। अनि छिटो छिटो म आइहाल्थेँ नि आइहाल्थेँ नि भनिरहनु भएको थियो। अनि ठिकै छ, हामी अब बिस्तारै उहाँलाई बोलाउँछौँ अनि एकैसाथ देख्न सक्नुहुन्छ।
ओके, जस्तो अन्य चलचित्रहरू हेर्दाखेरि चाहिँ आफ्नो पार्टनरसँग हुन्छ नि, रिलको पार्टनरसँग चाहिँ हिँड्नुपर्छ क्या प्रमोसनको टाइममा चाहिँ होइन।
हजुर हजुर
यहाँ चाहिँ अब निर्देशकसँग हिँडिरहनु परिरहेछ, कता कता मेरो पार्टनरसँगै हिँड्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ कतिको लागेको छ?
हजुर हजुर, त्यो त भइहाल्छ नि, हामी भयो भइरहेछ अहिले। दाइसँग पनि म त्यस्तो त्यो फिल त नराम्रो
पार्टनरसँग हिँड्न पाउनु त खुसी कुरा नि, मिस त भइरहन्छ नि, मिसिङ धेरै
खुसी।
दाइले।
अनि यसकै फाइदा चाहिँ बाबुदाइले उठाउनु भएको हो त?
भइरहेछ उहाँको, म बुझ्छु। मैले फाइदा के उठाउँदिनँ, म सिर्फ के छ भने मेरो सिनेमा राम्रो सिनेमालाई राम्रो प्रमोसन गर्नुपर्छ भनेर म हिँडेँ हो होइन।
हो
र मेरो कलाकार यहाँ छैन, बम्बई छ।
हो
बम्बईदेखि नेपालसम्म ल्याउँदा उहाँको पनि काम बिजी हुनुहुन्छ, उहाँ सुटिङमै हुनुहुन्छ।
हो
सुटिङ छोडेर आउनु नभएकोले हो होइन, नभएदेखि चाहिँ उहाँ आउनुहुन्थ्यो होइन। अब उहाँ बिजी छ, उहाँको सट्टा मैले मलाई पनि कति गाह्रो भइरहेछ। म आनन्दले चाहिँ होइन आफ्नो काममा हिँड्नु पर्ने, प्रमोसन आफै के हिरोनी सँगसँगै यहाँ अब यहाँ जोडीसँग जोडीलाई पठाउनु पाए कति रमाइलो हुन्थ्यो सिनेमा होइन, प्रमोसनको लागि राम्रो हुन्थ्यो। ठिक छ, अनि अब आउनुहुन्छ उहाँ, छिटो आउनुहुन्छ, सबैले देखिहाल्नुहुन्छ होइन, सबै उहाँको इन्टरभ्यू लिन पाउनुहुन्छ तपाईँहरूले छिटोभन्दा छिटो। अब त्यस्तै हो होइन।
दाइ बाघको बच्चा के हुन्छ अरे?
डमरू भने होइन, बाघको बच्चा बाघ, तर कस्तो हुन्छ भने बाघको बच्चा बच्चा चाहिँ डमरू हुन्छ, तर ठुलो भएपछि त बाघको बच्चा बाघै हो नि। त्यो कुरामा उसको र मेरो डिस्कस भएको थियो, त्यही हो।
ओके, अब फिल्म सार्नु भएको छ होइन, अब यो एउटा एक हिसाबले राम्रो पनि हो, किनकि यहाँ आइरहेको फिल्महरूसँग किन लगाउनुसँगै एउटा व्यापार गरिरहेछ, हाम्रो फिल्म छुट्टै तरिकाले झन् उत्कृष्ट व्यापार गरौँ न भन्ने कुराले नै सार्नु भएको होला।
एकदम एकदम एकदम
त लगानी सुरक्षित गर्नको लागि अथवा लगानी कति खर्च भएको छ यसमा, लाउँदाखेरि घाटामा जान्छ भन्ने खालको डरले हो कि के हो? अन्त डर होइन भनेर भनिसक्नु भएको छ होइन, तैपनि मैले सोध्न चाहेको कति खर्च गर्नुभएको थियो र
अलरेडी
होइन, यस्तो हो, मैले अस्तिको इन्टरभ्यू पहिलेदेखि नै भने निर्माताको हकमा कस्तो भने लगभग लगभग हाम्रो 50% चाहिँ सेफ साइड सुटिङ हुँदाखेरि नै भएको थियो, किन हाम्रो इन्डिया राइट छ, इन्डिया राइटले हाम्रो ओटिटी प्लेटफर्ममा हामीले बिक्री गरिसकेका छौँ।
सार्नु भएको थियो?
त्यसको लागि उता हलमा चलाउनु त बाँकी नै छ। निर्माताको प्रब्लम चाहिँ हुँदैन यसमा। समस्या एउटा मात्र हो कि एउटा नेपाली फिल्मको मेकर्स भएर अर्को नेपाली मुभीको मेकर्सलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन। किनभने चलिरहेको छ नि त अहिले पूर्णबहादुरको सारङ्गीले यस्तो राम्रो भइरहेको छ।
सारङ्गी।
अब अहिले आएर रसदीर्घमा पनि त्यत्रो इन्भेस्ट गरेर बन्नुभएको छ निता बहिनीले होइन, उहाँसँग पनि म राम्रोसँग चिन्छु, उहाँलाई पनि राम्रोसँग हामीले कुरा पनि पहिला पहिला हुन्थ्यो हाम्रो होइन। अब उहाँको पनि फिल्म आएको छ भने अब अहिले आएर चाहिँ तपाईँको यो दुइटै सिनेमा राम्रो चलिरहेको अवस्थामा अब आउने 7 गते हामी 3वटा सिनेमा जाँदाखेरि त 5वटा हुने भयो। 5वटा हुँदाखेरि त सबैलाई सो बाँड्ने भयो नि त।
हो
बाँड्दाखेरि त नि हामीलाई पनि घाटा, उहाँहरूलाई पनि घाटा। त्योभन्दा त राम्रो के छ भने हामी यत्रो मतलब एक वर्ष त हामी कुर्यौँ भने एक महिना कुर्नुलाई कुन समस्या भएर होइन र। कुनै पनि निर्मातालाई एक निर्माता अर्को निर्मातालाई सहयोग गर्नु पो यो आफ्नो दायित्व हो त। त्यो सोचेर नै मैले नै उहाँहरूलाई चाहिँ भनेको कि यो सिनेमा सार्दाखेरि हामीलाई बेटर then. किन भन्दाखेरि यदि सारङ्गी मतलब अलि कम चलेको भए, उसको व्यापार घटेको भएदेखि होइन हामी पनि आउँथ्यौँ, नआउने होइन, 100% आउँथ्यौँ।
तर यस्तो राम्रो भइरहेछ, दर्शकले नेपाली फिल्मलाई यति माया गर्नुभएको छ, यति खुसी लागिरहेछ। यही अवस्थामा फेरि हामी निर्माता झगडा गर्नु त्यो त राम्रो कुरा होइन नि। त्यस कारणले चाहिँ हामी चाहिँ स्थगित।
ओके, जस्तो एउटा कुरो नि, जस्तो अहिले भर्खरै रिलिज भइरहेको चल्दै रक्ष दीर्घमा पनि भारतीय कलाकार हुनुहुन्छ, तपाईँको फिल्ममा पनि हिरो नै भारतीय कलाकार हुनुहुन्छ होइन? विभिन्न कोही कोही कलाकार, कोही कोही अडियन्सहरूले चाहिँ नेपालमा कलाकार हुनुहुन्थेन र भारतीय कलाकार ल्याएको, अझ त्यो पनि सुहाउँदिलो छैन भन्नुभएको छ क्या। यस्ता खालका प्रतिक्रियाहरूको चाहिँ तपाईँको फिल्ममा पाइन्छ कि पाइँदैन? कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
पाइँदैन नै, पाइँदैन। किनभने मैले अस्ति पनि कतिचोटि भनिसकेँ तपाईँहरूलाई होइन, सबै म मिडिया मार्फत म दर्शकहरूलाई सबैलाई भनिरहेका छौँ, अडियन्सहरूलाई। किनभने मेरो चलचित्र चाहिँ मैले खासमा भन्यो भने यो इन्डियाबाट चाहिँ नि मतलब भनौँ न उताबाट हिरो ल्याउनुको कारण के छ भन्दाखेरि मैले दुईवटा भाषामा बनाउनु थियो, मलाई त निर्माता सेभ गराउनु थियो नि, त्यस कारणले मैले उहाँलाई लिएर आएको थिएँ होइन। तर नेपालमा कलाकार छैन भन्ने नै होइन, नेपालमा त टप टप नै। जस्तो यही कुरा गर्ने हो भने हाम्रो नेपालको कलाकार कमी छ त, बलिउड हलिउड बलिउडमा गएर तहल्का मचाएका छन् हाम्रा कलाकारहरूले, यसमा हामी गर्व गर्छौँ नि होइन। त्यस कारणले उताको कलाकारलाई यहाँ ल्याएर प्यान इन्डिया नेपालको दुईवटा भाषामा सिनेमा बनाउनु त यो दुइटै देशको लागि गर्वको कुरा हो नि होइन। त्यस कारणले आधा नेपाली कलाकार राखेका छौँ, आधा इन्डियाको राखेका छौँ। त्यस कारणले यो अब एक दुईजना अब कुनै कुनै मान्छेले अब यो कुरा त भनि नै हाल्छ, कमेन्ट त आइ नै हाल्छ। यो कुरालाई हामीले मध्यनजर राख्नुभन्दा पनि सारा सबै दर्शकहरूले चाहिँ यो कुरालाई एक्सेप्ट गर्नुभएको छ भने यसमा खुसी मान्नु पऱ्यो नि होइन।
अब फेरि प्रचार गर्नुपर्ने भयो निर्मात्रीज्यू, अब फिल्म सरिसकेपछि त होइन, अब कसरी गर्ने त खर्च?
हजुर हजुर।
घरबाट ल्याएर गर्नुहुन्छ होइन।
खर्च त्यो भयो गर्नै पर्यो अब डेट सारेपछि फेरि होइन पब्लिसिटी फेरि अब बढ्छ नि त, अलिकति खर्च बढ्छ, त्यसको लागि रेडी छु।
रेडी हो?
अँ अँ।
अनि कुन्दनजीसँगको कुरामा अघि जुन ट्रेलर अनि गीतहरूमा दर्शकले भन्नुभएको थियो दुईजनाको जोडी सुहा छ, साँच्चीकै प्रेममा साँच्चीकै लभ पर्या है क्याको क्या हो यिनीहरूको भन्ने कमेन्ट्सहरू पनि देखिरहेको थियो। के हो खास कुरा? लङ डिस्टेन्स रिलेसनसिप हो
Oh my God, ला दाइ होइन, साथी हो।
मलाई के थाहा
दाइलाई हेरेँ मैले त, ला दाइ होइन होइन
यो कुरा, म
कि बाबु दाईलाई सोध्नु भएको थियो?
होइन, मुभीमा चाहिँ हो, तर अहिले चाहिँ होइन। हामी एकदम बेस्ट फ्रेन्ड, ऊ र म एकदम साथी, एकदम मिल्ने साथी हो। सानो कुराहरू हाम्रो सेयर भइरहेको हुन्छ एकदम हो।
हजुर, त्यही हो, सबैलाई सेयर हुँदैन नि त, आफ्नै मान्छेलाई सेयर हुने हो। सो सानो सानो कुरा सेयर गर्दाखेरि त अभियसली साथीभन्दा माथि।
अँ अँ साथी एकदम मिल्ने साथी हो।
साथीभन्दा माथि, साथीभन्दा माथि मैले के भनेको छु,
अँ साथीभन्दा अलिकति त्यस्तो चाहिँ नेगेटिभ त्यस्तो साथी not like त्यो टाइपको चाहिँ होइन, साथी मेरो मिल्ने साथी हो।
साथीमा पनि अलिक विशेष एकदम राम्रो
अलिकति
विशेष साथी होइन
साथी
विशेष साथी, अँ
हुन्छ, जस विशेष साथीमा पर्नुहुन्छ कुन्दनजी।
सुख दुःखको साथी भनौँ न, त्यो टाइपको
वा, सुख दुःखको साथी
होइन।
भन्नाले फेरि no not like that, जीवन साथी होइन कि
भने त जीवन साथी।
म पनि यो त यो कुराले मै सक भइरहेको छु, सक
भनेको होइन होइन दाइ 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 त्यस्तो होइन
त्यही होइन
भइरहेको छु कि म।
प्लिज
बाबु दाई, अब तपाईँ एउटा श्रीमान होइन भाउजू हुनुहुन्छ होइन, सुख दुःखको साथी भनेको तपाईँको भाउजू हो कि होइन?
प्लिज सुख नाइ नै त्यो कहाँ हुन्छ, यस्तो हुन्छ कि त लिसन न,
खै यो बोल्न नजाने हो कि के, म बुझेन यो।
ओके।
सुख दुःखको साथी साथी हुँदैन, साथी हुँदैन, बोयफ्रेन्डै हुन्छ, गर्लफ्रेन्डै हुन्छ भन्नु न। जस्तै हाम्रो भाइ, हाम्रो अब भाइ बहिनीहरू छन्, उनीहरू पनि सुख दुःखको साथी, भाइ बहिनी भयो भन्दैमा सुख दुःखको साथी त्यही हुनुपर्छ भन्ने होइन नि त। ऊ मेरो साथी हो, अब
हजुर हजुर।
भाइ बहिनी, भाइ बहिनी
सुख दुःखको साथी बेस्ट फ्रेन्ड जो साथी हो कि मेरो मिल्ने साथी, त्यस्तो नराम्रो
अलिअलि कुरा जिब्रो अलि लडबड अलि जिब्रो लडबड भने के
जे होस् अहिले होइन
जिब्रो लडो नै नै सुख दुःखकै साथी हो, तर त्यो टाइपको
अघि साथी भन्दा माथि त्यो होइन, होइन मिल्ने साथी मात्र हो उहाँहरू,
होइन, अहिलेको जमानामा अनुजाजीले भन्नुभएको चाहिँ अहिलेको जमानामा एउटा केटा बेस्ट फ्रेन्ड हुने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुपर्छ भन्ने छैन, एउटा साथी केटा र केटी
मिल्ने साथी भने अँ हुँदैन।
त्यो त छैन,
साथी पनि हुनसक्छ भन्नुभएको होइन?
ओ राइट राइट।
साथी नै हो।
ठिक छ, ओके। तर बाबु दाईलाई अलि धेरै नै थाहा छ जस्तो लागिरहेछ मलाई।
खै म त
दाइले धेरै उयो गर्दै, दाइ कस्तो के बुझ्नु भएको छ मलाई त्यो ठुल्ठुलो आँखाले हेरिरहनु भएको छ दाइ, साँच्ची डर लाग्यो मलाई त।
के कुरा, म त साथी भन्नेछु
केही छैन है दाइ केही।
होइन। मलाई के थाहा त, म त फिल्ममा काम गरेँ, म आफ्नो बाटो उनीहरू आफ्नो बाटो, मलाई थाहा हुन्छ त यस्तो कुरा होइन।
ला अनि हामी चाहिँ केमा काम, हामी त फिल्ममा त काम गरे हो नि त दाइ,
मैले त देवानीमा उहाँहरूलाई होइन फिल्मभित्र चाहिँ लभ परेको छ दुईजनाको होइन, एकदम
फिल्मभित्र त देखिहाल्नु भयो त होइन।
होइन, आउट अफ the scene पनि त तपाईँहरूले देख्नुभयो नि त, जस्तो सुट सक्यो होइन, उहाँहरूको दुईजनाको रियाक्सन कस्तो हुन्थ्यो अनि कतिको सँगै हुनुहुन्थ्यो उहाँहरू।
जताततै क्यामेरा लिएर हिँड्ने कुरा भएन, आफ्नो दिमाग उतातिर हुन्छ कि स्क्रिप्टमा होइन, उहाँहरूको कता कता राख्छ मलाई के थाहा हुँदैन यस्तो कुरा चाहिँ। तर फिल्मभित्र मात्र उहाँ लभ परेको देख्छु मैले चाहिँ। अब बाहिर त अब इन्डिभिजुअल कुरा हो, यो कुरामा चाहिँ हामीलाई थाहा हुँदैन होइन।
भोलिपछि उहाँलाई सोध्नु, कुन्दनजी आएपछि है उहाँलाई सोध्नु।
कुन्दनजीलाई नै सोध्नु पर्ला होइन, अब आइसकेपछि।
अँ
जे होस् फिल्म अब हामी वेटिङमा थियौँ
अँ
एकदम
देवबाडीको, अब छिटै आओस् भन्ने हाम्रो शुभकामना छ तपाईँहरू सम्पूर्ण टिमलाई र thank you so much.
हजुर, हस्, thank you. हजुर,
अरू केही छ बाबु दाई?
सबै अब लास्टमा पनि यही भन्न चाहन्छु, सबै कुरा भनिहालेँ होइन। अब फेरि पनि एकचोटि भनौँ न, नेपाली जस्तो नेपाली मन, नेपाली दाजुभाइहरूले नेपाली फिल्मलाई माया गरेकोमा सबैलाई धन्यवाद। त्यसपछि मेरो सिनेमा देवबानी चाहिँ नि यो 7 गते चाहिँ स्थगित गरेका छौँ हामीले। अब केही दिनमा हामी अर्को डेटमा लन्च गर्नेछौँ, सबैलाई जानकारी गर्नेछौँ। तर देवबानी चलचित्रलाई जतिले पनि अब सपोर्ट सहयोग गर्नुहुने पत्रकार मित्रहरूलाई पनि एकदमै धन्यवाद। अब दर्शकहरूले वेटिङ गरिरहनु भएको दर्शकहरूलाई चाहिँ केही समय अरू वेटिङ गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै thank you so much भन्न चाहन्छु।
केही छ अनुजाजी तपाईँको?
हजुर, मेरो पनि त्यही हो। मेरो अब मुभी अलिकति सरेको छ होइन, त्यसले गर्दा अब डेट एनाउन्स गर्छौँ। अहिले हामी डेट भन्दैनौँ। जति पनि माया गरेर वेटिङमा हुनुहुन्थ्यो सबैजना, फेरि पनि अलिकति कुर्दिनु होला होइन। अनि अब सरी पनि भन्न चाहन्छु, हामीले हजुरहरूले कुर्नु भएको मितिमा, वेटिङ गर्नुभएको मितिमा हामीले लाउन सकेनौँ होइन। अनि त्यसको लागि सबैलाई राम्रै नै होस् भनेर हामीले अलिकति डेट सारेको, त्यस्तो नराम्रो त्यस्तो केही पनि छैन। हामी फेरि आउने नै छौँ। धेरै माया गरिदिनु भएको छ हजुर सबैले, फेरि पनि अझै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँहरू दुवैजनालाई।
हस्, thank you.
Thank you.